मैले चाहिँ भिडियो इन्डिङ गरेपछि फेरि बोलिराखेको छु कि म त यस्तै हो कि बिन्दास छु।
खेत रोपाइँ।
खेत रोपाइँ त हो त नि, त्यही पनि के अब छुट्टीमा के गर्नुहुन्थ्यो?
सहयोग गर्ने खेत रोप्दा।
त्यो त हो त नि, तर के अब अरू हुन्छ नि एक्स्ट्रा छुट्टी भएपछि ओहो वा भन्ने। Hello everyone, welcome to my new vlog. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। आज चाहिँ असार 15, हामीले भिडियो हाल्ने जेलसम्म चाहिँ असार 16 पनि भइसक्छ होला। आज चाहिँ हामी तल्लो बिरौटामा घुम्नको लागि आएका छौँ। अब घरमा गएर खेत रोप्नु नपाए पनि यता हेर्नको लागि आएको। आज चाहिँ बिरौटाको माहौल कस्तो छ म हजुरहरूलाई देखाउने छु। आज चाहिँ राष्ट्रिय धान दिवस। धान दिवसको हजुरहरूलाई धेरै धेरै शुभकामना। हामी चाहिँ यत्तिकै हावा खानको लागि हिँडेको। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ फ्रिस्टाइल स्कुल हो, पोखराको फ्रिस्टाइल स्कुल यही हो। हामी चाहिँ हिँडिरहेका छौँ। यहाँ चाहिँ खेत रोपिराख्नु भएको छ वरिपरि चाहिँ। मेरो हस्बेन्ड चाहिँ असार 15 आएपछि चाहिँ बाउसी भएर आफ्नो दायित्व निर्वाह गर्नुहुनेछ। म चाहिँ त्यति बेला चाहिँ सरकारी स्कुल 45 दिन बिदा हुन्थ्यो। अनि हामीहरू चाहिँ कि मामा घर जाने कि घर जाने, अनि खेत रोप्न जान्थ्यौँ। एकदम रमाइलो हुन्थ्यो। अनि आमाले, मामा घरको आमाले खाजाहरू बनाउनुहुन्थ्यो। मैले चाहिँ डालीमा नाम्लो लाएर अनि बोकेर अनि खाजाहरू लिएर जान्थेँ सबैजनालाई। अनि हिलो सेप्ने खेल्ने एकदम रमाइलो हुन्थ्यो आजको दिन चाहिँ। पहिला सम्झिँदा अहिले चाहिँ एकदम खल्लो लाग्छ। अब घरतिर पनि त्यस्तै छ माहौल। हामी भए पनि हामीले रोप्दैनौँ, अरूले नै रोप्नुहुन्छ। अनि अब पहिलाको दिन सम्झिने बस्ने बाहेक अरू अप्सनै छैन अहिले चाहिँ।
पानी
पहिला चाहिँ एकदम रमाइलो हुन्थ्यो। अनि त्यो आलीहरू लाउने अनि रोप्ने भन्ने। अनि हामीलाई चाहिँ यसरी बिचबिचमा रोप्नु भन्नुहुन्थ्यो कि छेउछेउमा चाहिँ रोप्न पाइन्थेन, किन भन्दा बिग्रिन्छ भनेर। तिमीहरूले बिचबिचमा रोपा भन्ने। अनि केटाकेटीहरूलाई चाहिँ हामीलाई त्यति अरूसँग रोप्न दिन्थेन, हामीले सक्दा नि सक्दैन, किन भन्दा छिटो छिटो रोप्नु पर्छ नि त। अनि हामी चाहिँ बिस्तारै बिस्तारै बिचबिचमा रोप्दै रोप्दै के हुन्छ नि त, अब अलिकति यहाँ रोप्यो, अलिकति त्यहाँ, अलिकति त्यहाँ, अनि गराहरू ठुल्ठुलो हुने के अरे, अनि रोप्दै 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 हिँड्थ्यौँ। अनि त्यतिखेर जानिन्थेन। अनि पछि पछि चाहिँ मैले सिकिसकेको थिएँ। मलाई चाहिँ काम चाहिँ सबै गर्न आउँछ है, कोदो रोप्न आउँछ, अनि धान रोप्न आउँछ। अनि कोदो गोड्न चाहिँ मलाई साह्रै झ्याउ लाउँछ, किन भन्दा सबै एलर्जी नै एलर्जी हुने, त्यो बानी नभएको भएर होला। अनि कोदो गोड्न चाहिँ त्यति मन पर्थेन, तर कोदो रोप्न अनि धान रोप्न अनि मकै भाँच्न एकदम, मकै भाँच्न पनि अनि घाँस काट्न नि आउँछ है मलाई।
क्ल्याप गरौँ।
घाँस काट्ने, अनि घरतिर जाँदाखेरि त घाँस काट्न आउने, फेरि बोक्न नसक्ने त्यस्तो हुन्थ्यो। अनि मलाई चाहिँ एकदम जुकासित डर लाग्ने, जुका लाएर अझै पनि डर त अझै पनि लाग्छ साथीहरू, तर त्यति बेला चाहिँ बेसरी लाग्ने कि अब बर्खा मास त जुका हुन्छ नि, अहिले पनि देखे पनि म एकदम चिच्चाएर कराउन सक्छु त्यो जुका देख्यो भने एकदम डर लाग्छ मलाई। सर्पसित भने डर लाग्दैन, जुकासित भने एकदम डर लाग्छ। मेरो चाहिँ यो बर्खायामको कहानी त्यही हो। अब स्कुल छुट्टी हुन्थ्यो कि घर जान्थ्यौँ कि मामा घर जान्थ्यौँ, हामी कोसमा चाहिँ बस्थेनौँ कहिले पनि। अनि त्यही हो, त्यसरी नै रमाइलो गर्थ्यौँ। अनि त्यो मलाई चाहिँ यो असार मासको यो चाम्रे त्यति बेला चाहिँ हाम्रो घरतिर, मामा घरतिर जता पनि जता म जान्थेँ छुट्टी भएपछि त्यहाँ चाहिँ चाम्रे भन्ने त्यो पहेँलो भातहरू पकाउनुहुन्थ्यो। अनि त्यो पनि एकदम मिठो लाग्थ्यो मलाई। अहिले चाहिँ मलाई कहिलेकाहीँ खान मन लागेर बनायो भने पनि त्यस्तो टेस्ट आउँदैन, किन भन्दा त्यो त्यति बेलाको माहौलै फरक हुन्थ्यो। अनि त्यो काम गरेर थकाइ भएर खाएको र यत्तिकै बनाएर खाएकोमा धेरै फरक हुन्छ। त्यही हो, मैले चाहिँ यो असार साउनको चाहिँ यसरी नै बित्थ्यो। अनि होमवर्क पनि कति धेरै हुन्थ्यो, होमवर्कै गर्नु मन लाग्थेन के।
अनि सुरु सुरुमा चाहिँ अब कतै जाने, अब मामा घर घरतिर जाने, अनि अन्तिम अन्तिम भएपछि चाहिँ हुमो कति धेरै हुन्थ्यो, सारेको छ सारेको छ सारेको छ। अनि त्यो नेपालीहरूको किताबहरूको उस पनि के कति धेरै दिने के त्यो लेख्ने पाठहरू नि लेखेर भने हात दुख्ने। अनि सुरु सुरुमा डुल्यो, अब सुरु सुरुमा त मजा आउँछ कि छुट्टी भयो भने चाहिँ, अनि मतलब हुन्न। अनि जब 15 दिन बाँकी छ भनेपछि फेरि ओहो नि अब महाभारत जस्तो हो नि। अनि कहिलेकाहीँ नभ्याउँदाखेरि त सरहरूले पिटेर गाली गर्ने, ती दिन नै एकदम स्मरण गर्छु मैले। मेरो साथीहरूलाई नै एकदम मिस गर्छु। सबैजनालाई यही भिडियो मार्फत धेरै धेरै सम्झना पनि भन्न चाहन्छु मेरो स्कुलको कलेजको फ्रेन्डहरूलाई। अहिले चाहिँ हामीहरू तल्लो बिरौटातिर आएको छौँ घुम्नको लागि। यता चाहिँ पहिला बाटो चाहिँ पिच भएको थिएन, अहिले चाहिँ एकदम राम्रो बाटो पिच भएको छ, सल्ल बग्ने भएको छ। त्यही भएर हिँड्न नि एकदम मजा आउँछ। पहिला चाहिँ गेग्रेटे गेग्रेटे थियो, बाबुलाई लिएर आयो नि लड्ने, अनि त्यही भएर हामी यतासम्म चाहिँ आउँथेनौँ, अहिले चाहिँ तलैसम्म घुम्न आउँछौँ। मेरो हस्बेन्ड र बाबु भने अगाडि अगाडि हिँड्नु हो, म चाहिँ भिडियो बनाउँदा बनाउँदै हिँडेको छु। त्यही हो, असारमा असार साउन भन्ने बित्तिकै मलाई चाहिँ छुट्टी याद आउँछ। हजुरहरूलाई चाहिँ के असार साउन भन्ने बित्तिकै के याद आउँछ कमेन्ट गर्नु होला। स्कुलको छुट्टी अनि सरकारी बिदामा 45 दिन छुट्टी हुने, अनि दसैँमा चाहिँ खासै छुट्टी हुन्थेन, त्यही 8-9 दिन 10 दिन, धेरै भयो 15 दिन, 15 दिन हुन्थ्यो। अनि असारमा छुट्टी हुने, घुम्ने फिर्ने। ए मेरो त हात फुटेर अनि हात हिलाले खाएर कस्तो हुन्थ्यो, मामा घर जाने, घरतिर जाने, अनि खेत रोप्ने गर्ने, अनि खनिम एकदम अहिले चाहिँ मैले खनिम एकदम सम्झिन्छु। स्याङ्जातिर चाहिँ खनिया भन्ने चलन थियो, मैले के भएछ भनेको खनिमलाई खनिया भन्नु रहेछ। अनि त्यो अब खेत रोपेर लगभग लगभग भ्याइन्छ, असारसम्म सबै भ्याइयो खेत रोपेर। अनि त्यसपछि फेरि अनि खनिम पाक्छ, अनि त्यो सेल्टुङ अनि त्यो मास लगाएको हुन्छ बारी बारीमा, त्यो बारी बारीमा अनि त्यो उम्रिसकेको हुन्छ नि त, अनि खनिम टिप्न जाने। अनि म अनि अनुषा सानीमा भएर अनि ठुलो प्लास्टिक लिएर खनिम टिप्न जाने। अनि त्यहीँ खेतको आडैमा कुवा हुन्थ्यो के, यसो सानो सानो कुवा हुन्थ्यो, अनि कुवामा गएर अनि पखाल्ने, अनि त्यो खनिम खाने, यति मिठो हुन्थ्यो। मैले चाहिँ कति वर्ष भयो कि खनिम नखाएको चाहिँ, मलाई एकदम खान मन छ। त्यस्तो कहिले संजोगै जोड्दैन, जाने मौकै पर्दैन। स्याङ्जातिर चाहिँ खासै मैले खनिम देखिनँ बसन्जेल पनि म। अनि त्यसपछि पोखरा आइहालेँ। उता हाम्रो मामा घरमा चाहिँ यत्रो यत्रो खनिम पाइन्छ क्या। हजुरहरूलाई खनिम भन्ने के हो भन्ने थाहा छ भने कमेन्ट गर्नु होला। तपाईँको मेमोरी सुनाउनु न असार महिनाको, असार साउनको के गर्नुहुन्थ्यो तपाईँले?
खेत रोपाइँ।
खेत रोपाइँ त हो त नि, त्यही पनि के अब छुट्टीमा के गर्नुहुन्थ्यो?
सहयोग गर्ने खेत रोप्दा।
त्यो त हो त नि, तर के अब अरू हुन्छ नि एक्स्ट्रा छुट्टी भएपछि ओहो वा भन्ने हुन्थ्यो कि छ्या म कति धेरै छ भन्ने हुन्थ्यो?
त्यस्तो के हुन्थ्यो?
तपाईँ त ट्यालेन्ट हुनुहुन्थ्यो अरे है, कति थियो तपाईँको पोजिसन?
होइन, केही थिएन त्यस्तो मेमोरी त केही छैन। छुट्टीमा छुट्टी मनाइन्थ्यो।
मनाउनुहुन्थ्यो। अनि हुन्छ नि त अब छुट्टी भएपछि यहाँ जाम्ला वहाँ जाम्ला भन्ने के गर्ने अनि त्यो हो।
बर्खामा कतै गइन्थेन, पौडी खेल्न गइन्थ्यो,
उहाँको चाहिँ मेयर चाहिँ पौडी खेल्न जानुहुँदो रहेछ।
गोरु हेर्न गइन्थ्यो,
ए अनि
खेत रोप्न गइन्थ्यो, बाउसै गर्न गइन्थ्यो।
अरू
पहिला ट्र्याक्टर थिएन,
अनि खनिम खानुहुन्थ्यो कि खानुहुन्थेन?
खनिउ खाइन्थ्यो।
अहिले स्याङ्जामा किन छैन त नि खनिम?
छ बन्द नभएर।
छैन हो, म बस्दाखेरि थिएन।
छ।
त्यही हो गाइज, अब जिन्दगी यसरी नै चलिराखेको छ, अब यसरी नै चल्छ होला। अब दुःख सुख जे छ हामी सन्तुष्टि नै छौँ। त्यही हो हाम्रो असार साउनको मेरो चाहिँ मेमोरी त्यही हो, उहाँको चाहिँ खासै केही रहेन। मैले चाहिँ फुल इन्जोय गर्थेँ असार साउनको माहौललाई, घुम्ने फिर्ने अनि गाउँतिर रमाउने त्यही हुन्थ्यो मेरो चाहिँ। उहाँको नि अब होला, तर भन्ने भिडियोमा अप्ठ्यारो मान्नुभएको होला। It's okay, केही छैन, बिस्तारै बिस्तारै उहाँले पनि जानिहाल्नुहुन्छ हो कि नै। I hope आजको भिडियो नि हजुरहरूलाई मन पर्यो होला। भिडियो मन पर्यो भने like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला। असार 15 को सबैजनालाई धेरै धेरै शुभकामना। बाई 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 गर्नु, बाई बाई भनिदिनु नि त ल। म यतिमै खुसी छु के।
यही हो है मावली। आज चाहिँ पुरै फाँटभरि चाहिँ खेत रोप्ने माहौल बनिरहेको छ। ल मैले चाहिँ भिडियो इन्डिङ गरेपछि फेरि बोलिराखेको छु कि म त यस्तै हो कि बिन्दास छु, बिन्दास नै हुनपर्छ, किन भन्दा मरेर केही लिएर जाने होइन, होइन। अनि यहाँ चाहिँ पुरै ड्याम बनिसकेको छ। चाहिँ थाहा नै छ होला हजुरहरूलाई बिउ धानको, मलाई चाहिँ सबै थाहा है, हजुरहरूलाई थाहा भयो। त्यही हो, अब चाहिँ म भिडियो बाई भन्छु, बाई।